नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई पिटुनियाको प्लान्ट यहाँ भिडियो सेयर गरिरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ, आज चाहिँ म हजुरहरूलाई यो पिटुनियाको प्लान्टको भिडियो यहाँ हजुरहरू माझ लिएर आइसकेको छु। र पिटुनिया यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो पिटुनियाको प्लान्ट। र हुन त सबैको पिटुनियाको फ्लावर चाहिँ स्टार्ट भइसक्यो होला है, र मेरो चाहिँ एकदमै लेट छ। र हाम्रो दार्जिलिङमा चाहिँ चिसो हुनाको कारणले गर्दाखेरि पिटुनियाहरू यो कुनै पनि फ्लावरहरू एकदमै लेट हुन्छ। गरम जग्गामा जस्तो छिटो हुन्छ, दार्जिलिङमा एकदमै ढिलो हुन्छ है, किनभने फेब्रुअरीसम्म चाहिँ एकदमै चिसो भइरहेको हुन्छ है, यस कारणले गर्दाखेरि ढिलो हुन्छ। र पनि ढिलो होस् या छिटो होस् है, र पनि फ्लावरसँग मतलब छ, फ्लावर भयो भने त भइहाल्यो है। र यहाँ हेर्नुहोस् कपिला स्टार्ट भइसकेको छ। र कपिला यो स्टार्ट लाग्नुभन्दा पहिला चाहिँ यो हामीले पिन्चिङ गरेर चाहिँ फ्यालिदिनुपर्छ। पिन्चिङ मतलब यसरी माथिको टुप्पो टुप्पोहरू चाहिँ टिपेर फ्यालिदिनुपर्छ। माथिको टुप्पो टिपेर फ्यालिदिउँ भने चाहिँ यस्तो प्रकारले बुसी हुन्छ। हेर्नुहोस् है, यो सानो एउटा प्लान्ट मैले रोपेको थिएँ है, र बिजन पनि छर्दा पनि अब एउटै प्लान्ट त हुन्छ। र यो पिन्चिङ गरेर चाहिँ यति बुसी भएको। र हामीले के अरे टिप्नु हुँदैन ला मेरो फुल आउँछ कि आउँदैन भन्नु चाहिँ हुँदैन। यो पिन्चिङ चाहिँ गरेर चाहिँ फ्यालिदिउँ भने चाहिँ यसरी चाहिँ गमला भरिन्छ, बुसी हुन्छ। प्लान्ट बुसी भयो भने हाम्रो फ्लावर पनि धेरै मात्रामा हुन्छ है। र पिन्चिङ गर्नु चाहिँ जरुरी छ है। र कपिला लागेपछि चाहिँ पिन्चिङ गर्नु हुँदैन। र सोइलमा यहाँ देख्नुहुँदैछ, सोइलमा मैले गार्डन सोइल हालेको छु है, अनि पत्ताको खाद छ, बलुवा पनि मिसाएको छु, अनि कम्पोस्ट यानि किचन वेस्ट कम्पोस्ट मिसाएको छु, अनि साफ अनि निमखली है, फङ्गसको लागि र किराको लागि चाहिँ हाल्नैपर्छ यति त्यति है। र अर्को कुरा यसलाई फुल दिनभरिको घाममा राख्नुपर्छ। र आज चाहिँ मैले हजुरहरूलाई छोटो मात्रै भिडियो बनाएको छु, फेरि अर्को भिडियोमा हजुरहरूसँग फेरि पनि कुराकानी गर्ने नै छु। हस् त आजलाई यति नै, धन्यवाद।